New classes available. Friends, नयाँ क्लासहरू जुन हाम्रो अब सञ्चालन हुन गइरहेका छन् यस विषयमा म तपाईहरुलाई केही जानकारी दिन चाहन्छु। हाम्रो एउटा क्लास चाहिँ अब यही मङ्सिर 6 गतेदेखि, यही मङ्सिर 6 गतेबाट बिहान 6 देखि 7 बजेसम्म एउटा बेसिक क्लास सुरु हुन गइरहेको छ। मङ्सिर 6 गतेबाट बिहान 6 देखि 7 बजेसम्म एउटा बेसिक क्लास सुरु हुन गइरहेको छ। त्यसैगरी पुसको 10 गतेबाट, पुस 10 गतेबाट बेलुका 5 देखि 6 बजेसम्म, 5 देखि 6 बजेसम्म अर्को पनि बेसिक क्लास सुरु हुन गइरहेको छ। एउटा मङ्सिर 6 गतेबाट, अर्को पुस 10 गतेबाट। सो समय राम्रोसँग हेर्नुहोस्। र अर्को चाहिँ मङ्सिर 15 गतेबाट बेलुका 8 देखि 9 बजेसम्म एडभान्स्ड क्लास सुरु हुन गइरहेको छ। सो जो जो साथीहरू मसँग लाइभ जोडिएर बेसिक लेभल अथवा एडभान्स लेभलको इङ्ग्लिस सिक्न चाहनुहुन्छ, तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयपछि क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको थ्रुबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. Friends, अङ्ग्रेजी बोल्नको लागि हामीसँग शब्दको पावर हुन जरुरी छ। यदि हामी इङ्ग्लिस बोल्न चाहन्छौँ भने हामीले दैनिक जीवनमा बोलिने शब्दहरूलाई अङ्ग्रेजीमा के भनिन्छ त्यो हामीले थाहा पाउन जरुरी छ। इङ्ग्लिसमा सेन्टेन्स बनाउन एकदमै जरुरी छ र ती सेन्टेन्सहरू बनाउनको लागि आखिर शब्द नै चाहिन्छ। सो शब्दको चाहिँ पावर एकदमै हुनुपर्छ। यदि तपाईहरुसँग वर्ड मिनिङको ज्ञान छैन भने इङ्ग्लिस बोल्न सक्नुहुन्न। सो यही सिलसिलामा आजको भिडियोमा मैले तपाईहरुको लागि केही दैनिक जीवनमा अति नै प्रयोग हुने, अति नै धेरै प्रयोग हुने वर्ड मिनिङहरू लिएर आएको छु, जसको नेपाली र इङ्ग्लिस मिनिङ दुवै मैले यसमा लिएर आएको छु। सो यो भिडियो एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। ल अब हामी सुरु गरौँ हाम्रो आजको भिडियो। अब हाम्रो आजको भिडियो के सम्बन्धी छ भने mostly used English word meanings, एकदमै धेरै प्रयोग हुने इङ्ग्लिसका केही शब्द अर्थहरू है त। ल अब यसमा पहिलो शब्द के छ हेर्नुहोस्। पहिलो छ all of a sudden. All of a sudden को अर्थ हुन्छ एक्कासी अथवा अचानक, एक्कासी अथवा अचानक। दोस्रो छ केयरफुल्ली। केयरफुल्लीको अर्थ हुन्छ ध्यान दिएर अथवा ध्यानपूर्वक। तेस्रो छ इन्टरप्ट। इन्टरप्टको अर्थ हुन्छ बाधा गर्नु। यो एउटा भव हो होइन, बाधा गर्नु। सो यी शब्दहरू सबै हाम्रो दैनिक जीवनमा एकदमै धेरै प्रयोग हुने शब्दहरू लिएर आएको छु मैले है त। 4 नम्बरमा छ एज युजुअल। एज युजुअलको अर्थ हुन्छ सधैँ झैँ अथवा सधैँ जसो। 5मा छ get rid of. Get rid अफको अर्थ हुन्छ मुक्त हुनु, छुटकारा पाउनु पनि भन्छ, छुटकारा पाउनु। 6 नम्बरमा छ एनी लङ्गर। एनी लङ्गरको अर्थ हुन्छ अब उपरान्त, अब उपरान्त। 7 नम्बरमा छ over and over. Over and ओभरको अर्थ हुन्छ बार बार, पटक पटक, अगेन एन्ड अगेन पनि हुन्छ यसको इङ्ग्लिस अर्को। 8 नम्बरमा छ सर्ट इन the dark. यसको अर्थ हुन्छ अँध्यारोमा झटारो, अँध्यारोमा झटारो हान्ने भन्छौँ नि, त्यसको लागि इङ्ग्लिसमा सर्ट इन the डार्कको प्रयोग हुन्छ। 9 नम्बरमा छ रिफ्युज। रिफ्युजको अर्थ हुन्छ अस्वीकार गर्नु। रिफ्युज मिन्स अस्वीकार गर्नु। 10मा छ इम्याच्योर। इम्याच्योरको अर्थ हुन्छ अपरिपक्व। अपरिपक्व भनेको इम्याच्योर। यसमा यो आइएमलाई हटाएर म्याच्योर मात्र भन्यो भने चाहिँ परिपक्व भन्ने हुन्छ। ओके। 11मा छ चेज। चेजको अर्थ हुन्छ लखेट्नु अथवा धपाउनु पनि हुन्छ। 12मा छ सफिसियन्ट। सफिसियन्टको अर्थ हुन्छ पर्याप्त, चाहिँदो, पुग्दो, पर्याप्त, सफिसियन्ट, इनफ पनि भन्छ यसलाई। अपर्च्युनिटी भनेको अवसर अथवा मौका। अपर्च्युनिटीको अर्थ हुन्छ अवसर अथवा मौका। 14मा छ more than enough. More than enough यो एउटा फ्रेज हो। यसको अर्थ हुन्छ चाहिने भन्दा धेरै, चाहिने भन्दा धेरैलाई भन्छ मोर देन इनफ है त। 15मा छ जस्ट इनफ। जस्ट इनफको अर्थ हुन्छ ठिक्क पुग्दो अथवा चाहिए जति मात्र। जस्ट इनफ क्या, ठिक्क चाहिने जतिलाई इङ्ग्लिसमा भन्छ जस्ट इनफ। 16मा छ गेट गुजबम्स। गेट गुजबम्सको अर्थ हुन्छ रौँ ठाडो हुनु। कहिलेकाहीँ हामी कुनै एकदम अनएक्सपेक्टेड, एकदम आश नगरेको कुरा हुँदाखेरि हाम्रो सिरिङ्ग हुन्छ नि जिउ नै, पुरै रौँहरू ठाडो हुन्छ नि, हो त्यसलाई भन्छ गेट गुजबम्स है त। 17मा छ अनफर्चुनेटली। मैले कसरी प्रोनाउन्सिएसन गरिरहेको छु सुन्नुहोस् है। अनफर्चुनेटली भनेको दुर्भाग्यवश, दुर्भाग्यवश। यो अन हटाएर फर्चुनेटली मात्रै बोल्यो भने भाग्यवश भन्ने हुन्छ। ओके, 18मा छ कन्फिडेन्स। कन्फिडेन्सको अर्थ हुन्छ आत्मविश्वास, आत्मविश्वास। 19मा छ एम्पावरमेन्ट। एम्पावरमेन्ट यसको अर्थ हुन्छ सशक्तिकरण, सशक्तिकरण। 20मा छ टलरेट। टलरेटको अर्थ हुन्छ सहनु। टलरेट मिन्स सहनु। 21मा छ सिप। सिपको अर्थ हुन्छ चुस्की लिनु, चुस्की लिनु। 22मा फ्रेन्डली। फ्रेन्डलीको अर्थ हुन्छ मिलनसार अथवा मैत्रीपूर्ण। मैत्रीपूर्ण वातावरण भन्छौँ नि हामी, फ्रेन्डली इन्भाइरोमेन्ट, मिलनसार अथवा मैत्रीपूर्ण। 23मा रिलायबल। रिलायबलको अर्थ हुन्छ भरोसायोग्य, भरोसा गर्न लायक, भरोसायोग्य। 24मा इन्सेन। इन्सेनको अर्थ हुन्छ पागल। इन्सेन मिन्स पागल। 25 नम्बरमा वारियर। वारियरको अर्थ हुन्छ योद्धा। वारियर मिन्स योद्धा। 26मा छ डेलिबरेटली। डेलिबरेटली भनेको चाहिँ जानी जानी, जानी जानिकन, थाहा पाइ पाइकन, डेलिबरेटली। अनपर्पोज पनि भन्छ यसलाई अर्को, अनपर्पोज। अब कतिपय त धेरै शब्दहरू हुन्छन् हैन, एउटैको लागि धेरै शब्दहरू पनि हुन्छन्। 27मा रिस्की। रिस्की मिन्स जोखिमपूर्ण, जोखिमले भरिएको, जोखिमपूर्ण। 28 ग्लोमी। ग्लोमीको अर्थ हुन्छ धुम्म भएको, धुम्म भएको, एकदम अँध्यारो भएको टाइपको, ग्लोमी। 29मा छ डेलिकेट। डेलिकेटको अर्थ हुन्छ कोमल, कोमल। डेलिकेट मिन्स कोमल। 30मा छ एक्सपेन्सेस। एक्सपेन्सेसको अर्थ हुन्छ खर्चहरू। एक्सपेन्सेस मतलब खर्चहरू। 31मा छ रिलेटेड। रिलेटेडको अर्थ हुन्छ सम्बन्धित, सम्बन्धित। 32मा छ युजफुल। युजफुलको अर्थ हुन्छ उपयोगी। युजफुल मिन्स उपयोगी। 33मा छ युजलेस। युजलेसको अर्थ हुन्छ बेकामको अथवा काम नलाग्ने, बेकामको अथवा काम नलाग्ने। 34मा छ डिपार्टमेन्ट। डिपार्टमेन्टको अर्थ हुन्छ विभाग, विभाग भनेको डिपार्टमेन्ट। 35मा छ डिसएपियर। डिसएपियरको अर्थ हुन्छ गायब हुनु, गायब हुनु, हराउनु। यो डिस हराएर एपियर मात्र भन्यो भने यसको अर्थ हुन्छ फेरि देखा पर्नु। डिसएपियर भनेको चाहिँ हराउनु, उल्टो अर्थ है। 36मा छ भर्साटाइल। भर्साटाइल भनेको के हो? बहुमुखी। धेरै कुरा जानेको मान्छेलाई हामी एकदम बहुमुखी प्रतिभाको धनी भन्छौँ नि, त्यसलाई भन्छ भर्साटाइल है त, धेरै कुरामा पोख्त। 37मा छ इमोसनल। इमोसनलको अर्थ हुन्छ भावनात्मक, भावनात्मक, इमोसनल रिलेसन भन्छ नि, भावनात्मक सम्बन्ध। 38मा छ मर्सी। मर्सी भनेको दया, मर्सी भनेको दया। 39मा छ डिसएपोइन्टमेन्ट। डिसएपोइन्टमेन्ट भनेको चाहिँ निराशा। डिसएपोइन्टमेन्टको अर्थ हुन्छ निराशा, उदासीपन पनि हुन्छ।
40मा छ कम्प्लिकेटेड। कम्प्लिकेटेडको अर्थ हुन्छ जटिल। कम्प्लिकेटेड मिन्स जटिल। 41मा छ इम्प्लिमेन्ट। इम्प्लिमेन्टको अर्थ हुन्छ कार्यान्वयन गर्नु। इम्प्लिमेन्टको अर्थ हुन्छ कार्यान्वयन गर्नु। 42मा छ in no time. In no time. In no टाइमको अर्थ हुन्छ एकैछिनमा, क्षणभरमै, देख्दा देख्दै टाइपको। इन नो टाइम, क्षणभरमै। 43मा स्केप। स्केपको अर्थ हुन्छ फुत्किनु अथवा भाग्नु। स्केप मिन्स फुत्किनु अथवा भाग्नु। 44मा सिरियस। सिरियसको अर्थ हुन्छ गम्भीर। सिरियस मिन्स गम्भीर। 45मा प्रेडिक्सन। प्रेडिक्सनको अर्थ हुन्छ भविष्यवाणी। प्रेडिक्सनको अर्थ हुन्छ भविष्यवाणी। 46 क्लेम। क्लेमको अर्थ हुन्छ दाबी गर्नु। क्लेमको अर्थ हुन्छ दाबी गर्नु। 47मा हुन्छ एबन्डेन्स। एबन्डेन्सको अर्थ हुन्छ प्रचुरता। एबन्डेन्स मिन्स प्रचुरता। 48 पर्सनालिटी। पर्सनालिटीको अर्थ हुन्छ व्यक्तित्व। पर्सनालिटी मिन्स व्यक्तित्व। 49मा छ ग्रेटिट्युड। ग्रेटिट्युडको अर्थ हुन्छ कृतज्ञता। कृतज्ञता। ग्रेटिट्युड मिन्स कृतज्ञता। 50मा छ रियलिस्टिक। रियलिस्टिकको अर्थ हुन्छ यथार्थपूरक। यथार्थपूरक, यथार्थले भरिएको, यथार्थ भएको भन्न खोजेको। रियलिस्टिक मिन्स यथार्थपूरक। 51मा छ अप्टिमिस्टिक। अप्टिमिस्टिकको अर्थ हुन्छ आशावादी। आशावादी। अप्टिमिस्टिक मिन्स आशावादी। 52मा अब्सेसन। अब्सेसनको अर्थ हुन्छ पागलपन, जुनुन। जुनुन, पागलपन, अब्सेसन। ओके। 53मा छ एटेन्ड। एटेन्डको अर्थ हुन्छ उपस्थित हुनु। एटेन्डको अर्थ हुन्छ उपस्थित हुनु। 54 सेफ्टी। सेफ्टीको अर्थ हुन्छ सुरक्षा। सेफ्टी मिन्स सुरक्षा। 55मा छ प्रोफेसन। प्रोफेसन मिन्स पेसा। प्रोफेसन मिन्स पेसा। 56 grand means grand. Grand means भव्य। भव्य। 57 सेलिब्रेसन। सेलिब्रेसनको अर्थ हुन्छ उत्सव। सेलिब्रेसन मिन्स उत्सव। 58मा हुन्छ हिडन। हिडन मिन्स लुकेको। लुकेको, हिडन। 59मा छ डिग्निटी। डिग्निटीको अर्थ हुन्छ मर्यादा अथवा प्रतिष्ठा। डिग्निटी मिन्स मर्यादा अथवा प्रतिष्ठा। 60मा छ एडोरेबल। एडोरेबलको अर्थ हुन्छ मनमोहक। एडोरेबलको अर्थ हुन्छ मनमोहक। 61मा छ फेलियर। फेलियरको अर्थ हुन्छ असफलता। फेलियर मिन्स असफलता। 62मा छ ब्यालेन्स। ब्यालेन्सको अर्थ हुन्छ सन्तुलन। ब्यालेन्स मिन्स सन्तुलन। 63मा छ क्वालिफिकेसन। क्वालिफिकेसनको अर्थ हुन्छ योग्यता। योग्यता। क्वालिफिकेसन मिन्स योग्यता। 64मा छ अर्गनाइजेसन। अर्गनाइजेसन यसको अर्थ हुन्छ सङ्गठन। अर्गनाइजेसन मिन्स सङ्गठन। 65मा छ ट्रस्टवर्दी। ट्रस्टवर्दीको अर्थ हुन्छ भरपर्दो। भरपर्दो। ट्रस्टवर्दी मिन्स भरपर्दो। 66मा छ इन्फेक्सन। यो यस होइन, यो सी हो है, यहाँनिर मिस्टेक भएछ। इन्फेक्सनको अर्थ हुन्छ सङ्क्रमण। इन्फेक्सन मिन्स सङ्क्रमण।
इन्फेक्सन मिन्स सङ्क्रमण। जेलस, 67मा छ जेलस। जेलसको अर्थ हुन्छ ईर्ष्यालु। जेलसको अर्थ हुन्छ ईर्ष्यालु। 68मा छ स्केपगोट। स्केपगोटको अर्थ हुन्छ बलिको बोको। स्केपगोट मिन्स बलिको बोको। 69मा छ इभ्यालुएट। इभ्यालुएटको अर्थ हुन्छ मूल्याङ्कन गर्नु। इभ्यालुएट मिन्स मूल्याङ्कन गर्नु। 70मा छ एक्सपेक्टेसन। एक्सपेक्टेसनको अर्थ हुन्छ अपेक्षा। एक्सपेक्टेसन मिन्स अपेक्षा। 71मा छ इम्प्याक्ट। इम्प्याक्टको अर्थ हुन्छ प्रभाव। इम्प्याक्ट मिन्स प्रभाव। 72मा छ हायर। हायरको अर्थ हुन्छ भाडामा लिनु। हायरको अर्थ हुन्छ भाडामा लिनु अथवा काममा राख्नु पनि हुन्छ। यसको अर्थ आखिर कुरा एउटै हो, भाडामा लिनु वा काममा राख्नु पनि हुन्छ। 73 क्रिएटिभिटी। क्रिएटिभिटीको अर्थ हुन्छ सृजनात्मकता अथवा सृजनशीलता। सृजनात्मकता अथवा सृजनशीलता। 74मा छ विकन। विकनको अर्थ हुन्छ कमजोर बनाउनु। कमजोर बनाउनु, विकन। र लास्ट छ 75मा एम्बिसन। एम्बिसनको अर्थ हुन्छ महत्त्वाकांक्षा। एम्बिसनको अर्थ हुन्छ महत्त्वाकांक्षा। सो गाइज, मैले आजको भिडियोमा टोटल 75 75वटा वर्ड मिनिङ लिएर आएको छु र यो 75वटै वर्ड मिनिङ चाहिँ एकदम मोस्टली युज्ड, एकदम डेली लाइफमा धेरैभन्दा धेरै युज हुने वर्ड मिनिङहरू छन् र यी 75वटै वर्ड मिनिङहरू चाहिँ तपाईँले याद गर्नु जरुरी छ। कमसेकम 75वटा वर्ड मिनिङ त जान्नुभयो नि त तपाईँहरूले, होइन? र यस्ता वर्ड मिनिङका मेरो अरू पनि थुप्रै भिडियोहरू छन्, होइन? र त्यो सँगसँगै यो पनि वर्ड मिनिङको भिडियो आएको छ। सो तपाईँहरूले यो भिडियोलाई चाहिँ अझै दोहोऱ्याइ तेह्राइ तपाईँले मजाले कानमा इयरफोन लगाएर सुन्नुभयो भने कतै ट्राभल गर्दा पनि तपाईँले सुन्न सक्नुहुन्छ भिडियोहरू। त्यसरी सुन्नुभयो भने दिमागमा पनि बस्छ र यही वर्ड मिनिङहरू युज गरेर हामीले फाइनल्ली सेन्टेन्स बनाउन सिक्नु छ। सो सेन्टेन्स बनाउन नजानिकन त केही पनि हुनेवाला छैन, त्यसको लागि पनि वर्ड मिनिङ त जान्नु नै पर्यो। सो मैले 75वटा वर्ड मिनिङ आजको भिडियोमा तपाईँहरूलाई यसको अर्थसहित लिएर आएँ। सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन पर्यो होला। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब अर्को भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई,